पोहोर साल चाहिँ नि यसरी झुप्पै झुप्पा एकैचोटिमा पाक्थ्यो। यहाँ मैले चराबाट बचाउनको लागि ट्रिपल कभर लगाएर राखेको ब्लुबेरी चाहिँ नि आज अलिकति टिप्न जाँदैछु है। कभर लगाउन पनि गाह्रो छ, कभर खोल्न पनि गाह्रो छ। ब्लुबेरी टिपिसकेपछि फेरि लगाउनु पर्छ, गाह्रो छ, गाह्रो छ। किसानलाई धेरै गाह्रो छ यो देशमा है। यो नेट लगाएर राखेन भनेदेखि चराहरूले एकै दिनमा, दुई दिन पनि लाग्दैन, एक दिनमा सखाप बनाइदिन्छ है। ल यसरी फलेको छ है, खाइदिएछ कि क्या हो, अलिअलि त खै कम कम देख्छु त म त, अलि निकै नै थियो जस्तो लागेको थियो है। कि झरेछ कि के हो है। ल ब्लुबेरी पनि टिप्ने भनेको यो तान्दाखेरि यस्तो सजिलोसँग आयो भने टिप्ने हो, त्यो चाहिँ गुलियो हुन्छ है। नत्र भनेदेखि चाहिँ नि यो सजिलोसँग नआउनेहरू चाहिँ नि जबरजस्ती टिप्यो भने चाहिँ मिठो हुँदैन है। के भन्छ, खाएको भए त, खान पसेको भए त अलि निकै नै खान्थ्यो होला है। खान पसेको जस्तो त लागेन है। पहिला त झुप्पा झुप्पा हुन्थ्यो है, यसपालि चाहिँ अलिक कम नै हो कि क्या हो, तर मिठो होला यसपालि चाहिँ जस्तो लागेको छ मलाई, किनभने जुनबेरी चाहिँ साह्रै मिठो थियो है। पोहोर साल चाहिँ नि यसरी झुप्पै झुप्पा एकैचोटिमा पाक्थ्यो, धेरै पाक्ने भएकोले मलाई टिप्नलाई चाहिँ नि एक दिन जस्तै पुरै लाग्थ्यो कि। ल यसपालि चाहिँ टिक्क टिक्क पाकिरहेको छ, अनि लामो समयसम्म खान मिल्छ कि जस्तो खुसी नै लागेको छ है। तर यो फेरि नेटलाई राख्ने निकाल्ने चाहिँ टेन्सन हुन्छ। यतापट्टि चाहिँ मजाले रहेछ है, अलिकति चाहिँ मैले टिप्न पनि भ्याइसकेँ है। अनि चराहरू कराउँदैछन् कि भेट्टाउलान् भन्ने पिर है, फटाफट लुकाइहाल्नुपर्छ। तर यसपालि चाहिँ नि एकैचोटि नपाकेको, पोहोर साल चाहिँ नि यसरी छ नि भनेको चाहिँ नि के भनिन्छ, फल अन्न टिपेको के भनिन्छ मलाई आएन।
आजको सिउकाको
आजको सिउकाको चाहिँ नि आज टिपेको चाहिँ नि यति है। किन्न गयो भनेदेखि झन्डै 250 ग्राम जस्तो छ कि क्या हो है। ल 2-4 दिनलाई हाम्रो ब्रेकफास्टलाई पुग्छ। अचेलभरि चाहिँ यो टिप्ने कामसाम चाहिँ अलिकति झ्याउझ्याउ लाग्न थालेका, टाइम धेरै लाग्ने भएकोले है। अनि मैले चाहिँ नि यो 20 मिनटमा यति जति टिपेको छु, छ निकै किन्न गयो भनेदेखि झन्डै 2000 एन पर्छ होला है। हाम्रो 2-4 दिनको ब्रेकफास्ट चाहिँ पुग्छ यसले।